नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कति सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 27 गते कृष्ण पक्ष अष्टमी तिथि पुरा रहन्छ। आज चन्द्रमा चाहिँ रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:03बाट 12:53 मिनटसम्म। अमृतकाल 6:07बाट 7:54 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले बिहान 7:48बाट 9:21 मिनटमा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 10:54बाट 12:28 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। राहुकालमा गरेको काम नि अलिकति समस्या पर्न आउला, त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने सबै काम शुद्ध हुन्छ, राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईँका ग्रहहरूले आज के भनिरहेको छ भने आज तपाईँको जीविका क्षेत्रमा, कर्म क्षेत्रमा प्रगतिको योग तपाईँलाई देखाएको छ है। आजका दिनमा जीवनसाथीको साथमा आज लामो यात्रा तपाईँले जानु पर्ला, खर्च तपाईँको ज्यादा रहन्छ। कुटुम्ब आफ्नो सम्बन्धमा आज कोही धार्मिक कार्य हुन सक्ला, आमा बुवाको साथ आज पाइन्छ। धन सम्पत्तिमा भने व्यवसाय गर्नेहरूको भने आज राम्रो लाभ हुने मौका पाइन्छ। स्वास्थ्यमा भने मानसिक अलिकति चिन्ता रहन्छ, मानसिक अलिकति उल्झन रहन्छ हजुरलाई आजका दिनमा। र करियरमा भने आज तपाईँको कस्तो रहन्छ भने नि एउटा ग्रहले तपाईँलाई यस्तो बनाएको छ, धन खर्चको योग देखाइरहेको छ र धन आज कसैसित पनि नलिनु होला। धन लिँदा नि अलिकति समस्या पर्न जाला आज लिएको धनले। लभ लाइफमा, प्रेम सम्बन्धमा भने आज आनन्दको दिन, राम्रो दिन तपाईँको पार हुनेछ। र फ्यामिलीमा भने ससुराली पक्षबाट एउटा कोही महँगो उपहार पाइन सकिएला या धन पाइन सकिएला आजका दिनमा। राम्रो दिन बनेको छ। तपाईँले नि आज के उपाय गर्नुपर्छ, किनभने ग्रहहरूलाई बिहान केही गरेर त हिँड्नुपर्छ र पिपलको वृक्षमा जल चढाएर एउटा दीप जलाइदिनु आजका दिनमा तपाईँले राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज प्रपर्टीमा काम गर्नेहरूको भने राम्रो लाभ हुने सम्भावना पुरा देखाइरहेको छ। हजुरको लाकी नम्बर 3 हुन्छ, सेतो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा वृष राशिको दिन कस्तो रहन्छ भने आज तपाईँको बुद्धि, कौशल, प्रयासले गरेर तपाईँको कोही कार्य सम्पन्न हुनेछ। लक्ष्य प्राप्तिको योग आज तपाईँलाई देखाइरहेको छ। हजुर आज कोही पुरानो साथीसित तपाईँको आज भेट हुन सक्ला। हजुरको भेट हुँदाखेरि अलिकति राम्रो आनन्दको समय पार हुनेछ तपाईँलाई। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। कानुनी मामला केही छ भने नि आज गरेको तपाईँलाई समाधान भएर जान्छ। कानुनी मामलामा पनि आज तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा भने अलिकति हजुरले ध्यान दिनुपर्छ, नभए नि अलिकति परेशानी आउन सक्ला। करियरमा भने आर्थिक स्थिति आज बिग्रिन सक्ला, कसैसित विवाद झगडा त्यस्तो हुन सक्ला, अलिकति सतर्क रहनुपर्छ तपाईँले आजका दिनमा। लभ लाइफमा भने आज तपाईँको प्यार राम्रो भएको अनुभव तपाईँलाई लाग्नेछ। आनन्दको समय, कहीँ घुम्न जाने तपाईँलाई मन भइरहन्छ। फ्यामिलीमा सन्तानको कोही ठुलो सफलले गर्दा नि तपाईँलाई खुसी हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई, शनिलाई पूजा गरेर सक्नुहुन्छ भने शनि चालिसा पाठ गर्नु तपाईँले सक्नुहुन्न भने ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँको कोही साथमा घरमा होस्, जिम्मेदारीले गर्दा मन अलिकति अशान्ति रहन्छ, आत्मविश्वासमा पनि तपाईँलाई आज कम हुन्छ कि त्यस्तो योग देखाइरहेको छ।
हजुरको लाकी नम्बर आज 3, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई, मिथुन राशिको दिन आज हजुरको कस्तो रहन्छ त भन्दा नि आजका दिनमा पारिवारिक जीवनमा सुख भइरहन्छ, व्यवसायी प्रतिष्ठा बढ्नेछ, हजुरको परिश्रम ज्यादा रहन्छ तर लाभ हुन्छ। आज तपाईको बुद्धि र प्रयासले गरेर काम हुन्छ। आफ्नो बुद्धिले गर्नु नभए नि तपाईलाई अलिकति अप्ठ्यारो दुःख पर्न जाला नि। आफ्नो बुद्धिले प्रयासले काम गर्नुपर्छ। खर्चमा आज अलिकति ज्यादा हुन्छ, तपाईलाई धैर्य राख्नुपर्छ। व्यवसायमा लाभ हुन्छ। पितृ सम्पत्तिबाट आज हजुरको अलिकति लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्यप्रति अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा आज सामाजिक सम्मान पाइन्छ। धन वृद्धिको योग आज देखाइरहेको छ। जागिर गर्नेहरूको भने तरक्की हुन्छ, आज उन्नतिको योग आज तपाईलाई राम्रो देखाइरहेको छ। आज जागिर गर्नेहरूको पनि राम्रो दिन पार हुन्छ। लभ लाइफमा भने आज आनन्दको खुसीको दिन पार हुनेछ। फ्यामिलीमा पारिवारिक जीवनमा आज राम्रो सहयोगले गर्दा मन आनन्द लागिरहन्छ तपाईलाई। र तपाईले आज उपाय गर्नुपर्छ। के उपाय गर्नुपर्छ भने नि सुन्दरकाण्ड पाठ गर्नुपर्छ, हनुमानलाई पूजा गर्नुपर्छ। समय छैन भने ओम हनुमन्ते नमः पाठ गर्नु र घरबाट निस्किनु राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही आज अलिकति अप्रिय घटना तपाईको सम्बन्धमा घट्न सक्ला, त्यसैले अलिकति सचेत रहनुपर्छ नि आजका दिनमा। हजुरको लाकी नम्बर 8, रातो रङ लिनु आज तपाईले राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले नि तपाईको चन्द्रमाको आधारमा आज कस्तो रहन्छ भने धन सम्पत्तिको मामलामा आज सफल हुनेछ। कोही निर्माण कार्य गर्दै हुनुहुन्छ भने त्यो पनि आज राम्रो हुन्छ, तरक्की हुन्छ, राम्रो अवसर आज पाउन सक्ला। परिवारमा शान्तिको परिचय आज हुनेछ। तर तपाईले झगडाबाट बच्नुपर्छ नि, कोही झगडामा विवादमा फस्ने योग तपाईलाई देखाएको छ। आउने बाटो कम हुन्छ, खर्च आज ज्यादा हुन्छ तपाईको, ध्यान दिनु तपाईले आजको दिनमा। धन सम्पत्तिमा भने आज लामो समयदेखि अड्किएको केही कानुनी मामलामा छ भने नि कानुनी मामला चाहिँ तपाई सफल आज हुन्छ, समाधान तपाईको हुन्छ आज। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, काममा फुर्ती बनिरहन्छ तपाईलाई आजका दिनमा। करियरमा भने आज कोही नयाँ काम सुरुवात गर्न सक्ने योग बनाएको छ तपाईका ग्रहले। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज अलिकति झगडा होला कि, अलिकति कुरा काट्ने दिन होला कि, त्यस्तो योग तपाईलाई देखाइरहेको छ। फ्यामिलीमा भने आज रिसबाट अलिकति रिस ज्यादा हुन्छ नि तपाईलाई आजको दिनमा। हतारमा केही पनि काम आज नगर्नुहोला, नभए नि राम्रो परेशानी आउन सक्ला तपाईलाई। हतारले पनि काम नगर्नु, रिसलाई पनि कन्ट्रोल गर्नु तपाईले राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शनिको मन्दिरमा गएर हजुरले सेवा गर्नु आज। सक्नुहुन्न भने ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, राम्रो हुन्छ, शुभ हुन्छ। आज कोही व्यक्ति सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने तपाईको किस्मतले साथ दिनेछ। आज राम्रो समाचार पनि कहीँबाट आउन सक्ला, ध्यान दिनु तपाईले। आजको लाकी नम्बर हुन्छ 4, कालो रङ लिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ भने आज आत्मविश्वास बनिरहन्छ, तर मन चाहिँ नि तपाईको तलमाथि भइरहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईलाई हुन्छ। अध्यात्ममा प्रतिमाहरूको मन बढ्नेछ। सम्पत्ति केमा घरमा अलिकति भए पनि आज वृद्धि हुनेछ तपाईको धन सम्पत्तिमा। नयाँ घर गाडी घोडा किन्नेहरूको राम्रो योजना आज बन्नेछ तपाईको। स्वास्थ्यमा भने अलिकति परेशानी रहन्छ, स्वास्थ्यमा ध्यान दिनु हजुरले। र हजुरको आज करियरमा कोही प्रभावशाली मान्छेसित आज भेट हुन सक्ला। प्रभावशाली व्यक्तिसित भेट हुँदा तपाईको आज लाभकारी दिन बन्नेछ। लभ लाइफमा भने पारिवारिक जीवनमा आज हजुरको मन राम्रो हुन्छ, तपाईले सोचेको काम कामयाब रहन्छ, आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा भने आज रोकिएको काम बन्नेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। पुरानो साथीसित आज तपाईको भेट हुन सक्ला र तपाईले आज के उपाय गर्नु भने हनुमानको लागि स्मरण गरेर सक्नुहुन्छ भने बजरङ्ग बाण पाठ गर्नु तपाईले, सबै कुरा राम्रो भएर जान्छ। आज नयाँ गाडी किन्नका लागि तपाईको सम्भावना बन्नेछ। र आज हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले के भनिरहेको छ भने आज तपाईको स्वास्थ्यप्रति अलिकति सचेत रहनु भएन भने अलिकति अल्छी हुन सक्ला, कष्ट हुन सक्ला, धन सम्पत्तिमा वृद्धि हुने योग देखाएको छ। बिहान हजुरको सानो कोही सन्तानहरूमा केही माग्न सक्लान्। गरिबमा हजुरले केही सेतो वस्त्र हजुरले आज दान दिनुपर्छ। ग्रहहरू सबै राम्रो भएर जान्छ। किनभने व्यवसायमा प्रगतिको लागि आज राम्रो दिन बनेको छ र स्वास्थ्यप्रति आज शारीरिक परेशानी बढ्नेछ र आज कहीँबाट लडिन्छ या कहीँबाट कस्तो हुन्छ त्यस्ता खालको चोट लाग्न सक्ला, याद राख्नु तपाईँले आजका दिनमा। र आज जागिर गर्नेहरूको भने राम्रो सहयोग पाइन्छ, तपाईँले मित्रहरूले सहयोग गर्नेछन्। लभ लाइफमा भने आज तपाईँको कोही ठुलो मान्छेले आशीर्वाद दिनेछ, तपाईँको लाइफमा राम्रो दिन बन्नेछ। फ्यामिलीमा भने अफिसमा व्यस्तताको कारण पारिवारिक सुखमा वञ्चित हुन सक्ला र हजुरले त्यसमा पनि धैर्य राख्नुपर्छ। खर्च तपाईँको आज ज्यादा हुन्छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई अर्थात् तुलसीको फेदामा तपाईँले जल चढाइदिनु र घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज कोही नयाँ घटना घट्न सक्ला, त्यसले अलिकति परेशानी आउन सक्ला, तपाईँलाई धैर्य राख्नुपर्छ र हजुरले आज गर्नुपर्ने काम चाहिँ पक्का पनि गर्नु राम्रो हुन्छ। किनभने तुलसीको फेदामा तपाईँले पक्का पनि आज सेवा गर्नुपर्छ, दीप जलाइदिनुपर्छ। हजुरको लाकी नम्बर 2 रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आजका दिनमा कोही फसला लिँदाखेरि राम्रो विचार गरेर मात्रै, धैर्य राखेर मात्रै फसला लिनु, भावनामा नियन्त्रण राख्नुपर्छ। तपाईँको भावना उड्न सक्ला नि आज, ध्यान दिनु तपाईँले आजका दिनमा। र कसैलाई कुरा गर्दाखेरि, कसैको साक्षी बन्दाखेरि अलिकति ध्यान दिनुपर्छ। आज लामो यात्राको योग पनि तपाईँलाई बनिरहेको छ। आमा बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। धन सम्पत्तिमा भने आज लामो समयदेखि अड्किएको केही काम हजुरको धनमा आज सफल हुन्छ, हात लागि हुन्छ तपाईँको आजका दिनमा, राम्रो दिन बनेको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। करियरमा आज कोही नयाँ अनुबन्धन पाइन सकिएला, नयाँ काम सुरु गर्न सकिन्छ आजका दिनमा तपाईँले। लभ लाइफमा भने आज तपाईँको व्यवहारले गरेर अलिकति दुखी हुन सक्ला, तपाईँको व्यवहारलाई आज अलिकति कन्ट्रोल गर्नुपर्छ नि, ध्यान दिनु तपाईँले आजका दिनमा। फ्यामिलीमा कोही आधुनिक सुख साधनमा वृद्धि हुनेछ तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ। तपाईँले आजका दिनमा आकस्मिक धनलाभको सम्भावना पनि तपाईँलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर 9 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज हजुरको आमा बुवाको राम्रो साथ पाइन्छ, सन्तानबाट सुखको समाचार आज पाइन सकिला। पारिवारिक सुखमा वृद्धि हुनेछ। परिवारमा कोही धार्मिक आयोजन हुन सक्ला, कुरा हुन सक्ला घरमा आजका दिनमा। धन सम्पत्तिमा भने सामाजिक क्षेत्रमा हजुरको राम्रो दिन बन्नेछ, आउने बाटो पनि आज बढ्नेछ, तपाईँको धन लाभको योग देखाएको छ। स्वास्थ्यमा भने आज तपाईँको स्वास्थ्यमा ठिकठाकै दिन पार हुन्छ, तर गाडी घोडा प्रयोग गर्दा भने अलिकति सावधानी रहनुपर्छ, किनभने चोट लाग्न सक्ला या गाडी बिग्रिन सक्ला, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। र आज जागिरमा लाभ हुन्छ। तपाईँको जागिरमा यस्तो छ नि, ट्रान्सफरको योग सम्भावना पुरा देखाइराखेको छ तपाईँलाई आजका दिनमा। लभ लाइफमा भने आज पार्टनरसित मजबुत आनन्द रोमान्टिकको दिन आज पार हुन्छ। तपाईँलाई कहीँ घुम्न जानु पर्ला तपाईँले लभ लाइफलाई लिएर, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा भने आज आमा बुवाको भावनात्मक सहयोग तपाईँलाई पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानको पूजा गरेर हनुमानको नाम लिएर निक्लिने बेला हनुमानलाई दर्शन गरेर निक्लिनु तपाईँ राम्रो हुन्छ नि तपाईँलाई आजका दिनमा। व्यावसायिक विस्तारमा आज हजुरको कोही साझेदारी छ भने, कोही साझेदारी चाहिँ कोही मान्छे छ भने आज तपाईँको भेट हुनेछ, भेट हुँदा लाभ हुन्छ तपाईँको। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज हजुरको बुवासित हजुरको कोही कृपा बनिरहन्छ। गाडी बिस्तारो चलाउनु, आज वाहन चलाउँदा धैर्य राखेर चलाउनु, जीवनसाथीका साथमा हजुरको आज मिलाप्रीतिले दिन पार गर्नुपर्छ भने नभए राम्रो हुन्छ, नभए अलिकति समस्या पर्न सक्ला। सम्बन्धमा अलिकति कष्ट हुन्छ नि तपाईँको, ध्यान दिनु तपाईँले तपाईँको बोलीले गरेर। र धन सम्पत्तिमा व्यापारमा आज विस्तार हुन्छ, तपाईँको लाभको सम्भावना आज देखाइराखेको छ। स्वास्थ्यमा मस्त रहन्छ, आज राम्रो दिन पार हुन्छ। र करियरमा भने अफिसमा आज हजुरको अफिसरसित झगडा नगर्नुहोला, झगडा गरेर बस्नुपर्छ हजुरले आज, राम्रो हुन्छ त्यति गर्दा चाहिँ। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज रिसबाट ज्यादा बाँच्नुभयो भने मात्रै तपाईँको प्रेम रहनेछ, किनभने एउटा ग्रहले तपाईँलाई नि यस्तो बनाएको छ, क्रोध ज्यादा आउनेछ, त्यसले कन्ट्रोल गर्नुपर्छ तपाईँले, राम्रो हुन्छ। आज फ्यामिलीमा परिवारमा आज कोही नयाँ सदस्यको तपाईँका घरमा इन्ट्री हुन सक्ला, माहौल खुसनुमा रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पाठ गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ नि तपाईँलाई आजको दिनमा। र आज जग्गा जमिन कोही किन्नका लागि राम्रो कसैले समाचार दिन सक्ला। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा मकर राशिको दिन कस्तो रहन्छ भने नि आज स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्छ। ठुलो मान्छेसित आज भेट हुन सक्ला तपाईँले, जसले गरेर तपाईँको राम्रो लाभ पनि हुन्छ। शिक्षकहरूको आज सफल पाउने दिन बनेको छ। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। राजनीति गर्नेहरूको भने कार्यमा आज व्यस्त रहेर अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा भने आज तपाईँको आँखाको नेत्रको अलिकति पीडा हुन्छ कि सम्भावना देखाइराखेको छ तपाईँलाई आजका दिनमा। र करियरमा भने आज सरकारी काममा लाभ पाइनेछ। लभ लाइफमा भने विपरीत लिङ्गबाट तपाईँलाई आकर्षित हुनेछ। आज कसैलाई नि तपाईँलाई राम्रो लाग्नेछ आजका दिनमा, त्यस्तो योग देखाइराखेको छ। फ्यामिलीमा पारिवारिकमा प्रतिष्ठा बढ्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही एउटा गरिब मान्छेलाई अलिकति केही भए पनि नि तपाईँले कपडा दान दिनु, कस्तै दिँदा पनि हुन्छ, राम्रो हुन्छ। तपाईँलाई दिन हजुरको लाभदायक बनिनेछ। र आज हजुरले केही काम गर्दा पनि हतार नगरी गर्नुहोला, नभए समस्या पर्न सक्ला। हजुरको लाकी नम्बर आज 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई, कुम्भ राशिको दिन आज कस्तो रहन्छ त, तपाईँले के गर्दा राम्रो हुन्छ भने आजका दिनमा धार्मिक मामलामा तपाईँको प्रगति हुनेछ। कोही पुरानो दुश्मन हजुरका छेउ आउन सक्ला। स्थान परिवर्तनको योग आज देखाइराखेको छ। धन सम्पत्तिमा भने आज कोही नयाँ बाटो तपाईँको खुल्न सक्ला, तपाईँले प्रयास गर्नुभयो भने। आमाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। र करियरमा चाहिँ भने आज हजुरको कामका लागि केही गल्ती हुन सक्ला, त्यो गल्ती नगरिकन धैर्यको साथ आज काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज सामान्य रूपमा तपाईँको दिन पार हुनेछ। फ्यामिलीमा आज हजुरको साफ सफाइमा काममा दिन बित्नेछ, त्यस्ता खालको योग देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर चाहिँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। आज कोही नयाँ गाडी किन्नका लागि योग बनेको छ तपाईँको, कसैले किन्नु पनि पर्ला, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर आज 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आजका दिनमा परिवारको साथमा राम्रो साथ पाइन्छ, मन प्रसन्न हुन्छ। आजका दिनमा जागिरमा तपाईँको मान सम्मान बढ्ने दिन बनेको छ। आजका दिनमा बुद्धि तपाईँको प्रयासले गर्दा आज परिवारको माहौल आनन्दले पार हुन्छ। र आज कोही धनको बारेमा हस्ताक्षर कहीँ पनि नगरिदिनु होला, राम्रो सोच विचार गरेर मात्रै हस्ताक्षर गर्नु, नभए नि राम्रो हानि हुन्छ नि तपाईँको आजका दिनमा। स्वास्थ्यप्रति अलिकति ख्याल राख्नुपर्छ। र करियरमा भने अफिसमा आज हजुरको मनको कुरो कसैलाई पनि सेयर नगर्नुहोला, नभए नि सहयोगीले तपाईँलाई मजाक उडाउनेछन्, हाँस्नेछन्, त्यस्तो योग तपाईँलाई देखाएको छ। र लभ लाइफमा भने आज पार्टनरको साथमा सम्बन्ध मजबुत, आनन्द, रोमान्टिकको दिन पार हुन्छ हजुर आजको दिनमा। फ्यामिलीमा पारिवारिक जीवनमा आनन्दको सहयोग पाइन्छ। र तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाइदिनु र 3 पल्ट परिक्रमा गरेर घर आएर तपाईँ निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज विद्यार्थी वर्गलाई सफल हुने दिन पनि तपाईँलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।